नदीले थुप्रै प्रजातिलाई जीवनदान गरेको छ। पानीको मुहानदेखि यात्राको माध्यम र विभिन्न उद्योगहरूको ऊर्जाको रूपमा नदीले मानव जातिलाई सदैव मद्दत पुर्याइरहेको हुन्छ। मानव जातिका लागि सभ्यताको स्रोत बनेको नदी मान्छेकै ज्यान लिने कारण पनि देखिएको छ। प्राकृतिक सुन्दरताको धनी र जता गए त्यतै उर्वर जमिन बनाउने नदीले हरेक वर्ष कति मानवका लागि काल र धनसम्पत्तिका विनाशका कारण पनि बन्ने गर्दछ। आज सोही विषयमा संसारका सबैभन्दा खतरनाक नदीहरूको छलफल गर्नेछौँ। द परान नदी। परान नदी दक्षिण अमेरिकामा बग्ने गर्दछ र यो ब्राजिल, पराग्वे र अर्जेन्टिना हुँदै बग्ने गर्दछ। यो नदी 4880 किलोमिटर लामो छ। यो नदीमा पनि एकदमै धेरै बाढी आउने गर्दछ। यसमा 3000 माइलको त जलमार्ग नै रहेको छ। यसले बाटोहरू भत्काएर आफ्नो बाटोमा पर्ने सबै कुरालाई बगाइदिने गर्दछ। यसको दक्षिणी भागमा एकदमै शक्तिशाली बहाव छ र बाढी आउने कारणले यसलाई एकदमै खतरनाक मानिन्छ। यसले एकदमै धेरै धन सम्पत्ति र ज्यानमालको क्षति गर्ने गर्दछ। हेर्दा शिथिल नै जस्तो देखिने यो नदीले धेरैजनाको लागि मृत्युको कारण बनेको छ। द याङ्जे नदी। द याङ्जे नदी करिब 4000 माइल लामो छ। यही कारणले यो नदी एसियाकै सबैभन्दा लामो नदी हो। यो चीनको ठुलो क्षेत्रबाट बग्ने गर्दछ। द याङ्जे नदी पूर्वमा चिनी समुद्रमा गएर मिसिने गर्दछ र यो उत्तर र दक्षिण चीनलाई छुट्याउने प्राकृतिक सीमाको रूपमा काम गर्ने गर्दछ। चीनको साङ्घाई, चोङकिङ जस्तो धेरैजसो प्रमुख सहरहरू यसकै किनारमा रहेका छन्। त्यसमा 3वटा बाँध पनि रहेका छन्, जसले गर्दा यो हाइड्रो पावरको ठुलो स्रोत हो। यो नदी उद्योगहरूको कारणले एकदमै धेरै दूषित भएको छ। मई र अगस्तमा यो नदीमा ठुलो बाढी जाने गर्दछ। सन् 1931मा आएको बाढीले 2 मिलियन जना मान्छेलाई मारेको थियो। त्यस्तै सन् 1954मा आएको बाढीले करिब 30,000 जना व्यक्तिलाई मारेको थियो। त्यस्तै सन् 1998को बाढीले भने 20 मिलियन डलर जतिको सम्पत्तिको क्षति गरेको थियो। अहिले हालैमा चोङकिङ नजिकैको नदी अचानक रातो भएको छ, जसको कारण पत्ता लगाउन वैज्ञानिकहरू लागि परिरहेका छन्। ओरोनिको नदी। ओरोनिको नदी दक्षिण अमेरिकामा रहेको छ। यो कन्टिनेन्टको तेस्रो लामो जलमार्ग हो। यो नदी 1330 माइल अर्थात् 2140 किलोमिटर लामो छ। यो कोलम्बिया र भेनेजुएला हुँदै बग्ने गर्दछ। यसलाई दुवै छेउबाट एकदमै घना जङ्गलले घेरेको छ। यसको 200वटा सासाना हाँगाहरू रहेको छ, जसमा जाने ठुलो बाढीले धेरै मान्छेको ज्यान लिने गर्दछ वर्षेनी। यसलाई मार्गदर्शककै मद्दतले पनि पार गर्न गाह्रै हुन्छ। यसमा पानी एकदमै छिटो गतिले बग्ने गर्दछ। नाइल नदी। नाइल नदी पूर्वोत्तर अफ्रिकामा बग्ने गर्दछ। यो संसारकै सबैभन्दा लामो नदी हो र यो मेडिटेरियन समुद्रमा गएर मिल्ने गर्दछ। यो नदी सम्पूर्णमा 11वटा देशहरूको बीचबाट बग्ने गर्दछ। अफ्रिकाको सभ्यता सुरु गर्नका लागि नाइल नदीको एकदमै ठुलो भूमिका रहेको छ, तर यो नदी खतरनाक पनि एकदमै छ। यो नदी 6853 किलोमिटर लामो छ र यो नदीमा संसारकै केही डरलाग्दो सर्प, माकुरा र गोही रहेका छन्। यसमा रहेका गोही 30 माइल प्रति घण्टाको रफ्तारले जमिनमा घिस्रिन सक्छन्। यसले करिब वार्षिक 200 जनालाई मार्ने गर्दछ। त्यस्तै यसमा हिप्पोपोटामस पनि रहेको छ, जसले जहाजलाई आक्रमण गर्ने गर्दछ। त्यस्तै यसमा ब्ल्याक माम्बा, इजिप्सियन कोब्रा जस्तो विषालु सर्प पनि पाइन्छ। यहाँ मलेरिया लगाउने खालको लामखुट्टे पनि रहेको छ। यी लामखुट्टेले गर्दा अरू पनि रोग लाग्न सक्छन्, किनभने यिनीहरूमा प्यारासाइट हुने गर्दछ। यसले हरेक वर्ष 500 मिलियनजना बिरामी पर्ने गर्दछन्। मान्छेहरू मलेरिया र वेस्ट नाइल भाइरसले मर्ने गर्दछन्। नाइल नदीमा विश्वकै सबैभन्दा लामो वाटरवे पनि रहेको छ। कङ्गो नदी। कङ्गो नदी अफ्रिकाको दोस्रो लामो नदी हो र यसलाई पहिले भने जेर नदी भनिन्थ्यो। यो नदीलाई हार्ट अफ डार्कनेस पनि भनिन्छ किनभने यो एकदमै गहिरो भएकोले तलसम्म लाइट पनि छिर्दैन। यो पनि एटलान्टिक समुद्रमा गएर मिल्ने गर्दछ। यो 3000 माइल लामो छ र यसमा 75 माइलको वाटरवे रहेको छ, जसलाई the gates of hell भनेर भन्ने गरिन्छ। यो भने माथिल्लो भागमा रहेको छ। The gates of hell एकदमै अनुभवी राफ्टरलाई पनि समस्या पर्न सक्छ। यसको बारेमा लेख्न डर लाग्छ, घुम्न त टाढाकै कुरा हो। यो 720 फिट या 220 मिटर गहिरो छ। यसको छेउछाउमा रहेको रेन फरेस्टमा जङ्गली पियामीहरू रहेका छन्। नदीको तल्लो भागमा 60 माइलको खतरनाक स्टनले फल्स पनि रहेको छ। यसमा एकदमै साँघुरो ठाउँहरू र झरनाहरू पनि रहेका छन्। यो नदी सर्पको आकारमा रहेको छ। यो नदीलाई एक ठाउँबाट अर्को ठाउँ यात्रा गर्नका लागि प्रयोग गर्ने गरिन्छ। नेभिगेसनका लागि प्रयोग हुने हुँदा यो नदीमा दुर्घटना पनि एकदमै धेरै हुने गर्दछ। अमेजन नदी दक्षिण अमेरिकामा रहेको छ र यो एटलान्टिक समुद्रमा गएर मिल्ने गर्दछ। यो 6992 किलोमिटर लामो छ। यसमा एकदम स्वस्थ जलजीवन भएका जलचरहरू असामान्य तरिकाले ठुलो हुँदै जाने गर्छन्। क्याटफिस तौलमा 200 पाउन्डसम्म ठुलो हुन सक्छ। यसमा बुल सार्क छ, जुन भने एकदमै आक्रामक र डरलाग्दो खालको सार्क हो। संसारकै सबैभन्दा ठुला एनाकोन्डाहरू र कालो काइमान गोहीहरू छन्। कालो काइमान गोही 16 फिटसम्म लामो हुने गर्छ। यसमा डरलाग्दो जुकाहरू पनि रहेको छ। त्यस्तै रेजर जस्तो देखिने तीखो दाँत भएको पिराहान्स पनि छ। त्यस्तै पश्चिमी गोलार्धको सबैभन्दा विषालु सर्प ब्रुसमा सटर पिट भाइबर पनि यो नदीमा हुने गर्दछ। यो सब बाधालाई पार गरेमा 600 भोल्टको बिजुली उत्पन्न हुने इलेक्ट्रिक इल पनि नदीमा छ। यो सँगसँगै यहाँ बटरफ्लाई 25 मिनेटभित्र ज्यान लिन सक्ने ब्राजिलियन स्पाइडर पनि यो नदीमा रहेको छ। पौडी खेल्न गएमा त्यो मान्छे पुनः फर्किनमा चाहिँ गाह्रो नै हुन्छ। मिसिसिपी नदी। मिसिसिपी नदी उत्तर अमेरिकाको सबैभन्दा ठुलो नदी हो। यो नदी विभिन्न अमेरिकी राज्य जस्तै लुइजियाना, आर्कन्सास, विस्कन्सिन र लोवा हुँदै बग्ने गर्दछ। यसको सबैभन्दा डरलाग्दो कुरा भनेको पानीमुनिको करेन्ट हो। यसमा बुल सार्क, ठुलो पाइक माछा जस्ता जलचर जीवहरू रहेका छन्। यो करिब 2340 माइलसम्म फैलिएको छ। यो नदी एकदमै अचम्मको रहेको छ। केही किलोमिटरसम्म यो एकदमै सुस्त गतिमा बग्छ र त्यसपछि अचानक एकदमै छिटो बग्न थाल्छ। यसको बग्ने गतिले कुनै पनि समुद्री जहाजलाई डुबाउन सक्छ। यसको छिनछिनमा परिवर्तन भइरहने स्वभावले यसलाई मान्छेकै स्वभावसँग पनि तुलना गर्न सकिन्छ। हेर्दा शान्त र त्यति डरलाग्दो नदेखिए तापनि यो पौडी खेल्नका लागि एकदमै डरलाग्दो हुन्छ। यसको पानी मुनिको करेन्टले पौडी खेल्ने मान्छेलाई सजिलै पानीको सतह मुनि लग्न सक्छ। यसमा डुङ्गाका टुक्राहरू पनि रहेका हुन्छन्, जसले गर्दा पानीको फ्लो बढ्दै गएमा ढुङ्गाले काट्न पनि सक्छ। यसमा ढुङ्गा मात्रै नभएर डुबेका जहाज, गाडी, डुबेको मान्छेहरू आदिले गर्दा पनि मान्छेलाई नराम्ररी चोटपटक लाग्ने गर्दछ।